हेलो नमस्कार, यहाँ सम्पूर्णलाई के छ, सन्चै हुनुहुन्छ? फाइनली आज चाहिँ हामी पोखरा आएको पनि धेरै दिन भइसक्यो। हामीले चाहिँ अफिसको कामले गर्दा आएको, त्यही भएर हामी चाहिँ आज चाहिँ फाइनली घुम्नको लागि जाँदैछौँ। कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ हेर्दै गर्नुहोला। हेलो म्यामहरू, बाई बाई। हाम्रो चाहिँ मेरो चाहिँ बेबीले
आउन त भयो उस गर्दाखेरि।
कुर्नु पर्ने भयो, दुईजना चाहिँ आइसक्नु भयो, अब जाँदै गर्नुहुन्छ।
आउनु भयो भने आइसक्यो होला अब।
बाई बाई। कहाँ हिँडेको यस्तो राम्री राम्री भएर? फाइनली हामी चाहिँ घुम्न जाने भनेको यहाँ गइसक्यो। म चाहिँ कुरिरहेको छु। Bye bye. ए मिलेन नि फेरि अरे के आति। फाइनली हामी चाहिँ सारङकोट जाँदैछौँ होइन। अगाडि अरूहरू चाहिँ गइसक्यो, हामी चाहिँ दुईजना
ढिलो मर पो आयो।
मर
खोइ सडकमा आइसक्यो।
आयो। हामी चाहिँ जाँदैछौँ है, एकदमै रमाइलो भइरहेछ। तर बिहान बिहान भएर हावाले चिसोले मैले धेरै भिडियो चाहिँ बनाएको छैन, अलिअलि बनाइरहेको छु। त्यही पनि गफमै ढिला क्या आज। गाइजहरूलाई हामीले पनि भेट्न लागिसक्यौँ, जाँदैछौँ। फाइनली हामी चाहिँ अनि के छ नि हौ तपाईँहरूको खबर? हामी त पोखरामा धुमधाम घुम्दैछौँ त, सबजना मिलेर रमाइलो गर्दैछौँ। अहिले हामी चाहिँ आइसक्यो है।
फाइनल्ली
को मान्छे हो एनर्जी आयो।
ढिलो गरेको।
अब हामी चाहिँ यहाँ पार्किङ गरेर जाँदैछौँ, अरूहरू चाहिँ गइसक्यो होला। हामी चाहिँ सबजना यहाँ आइसक्यौँ।
नेपाली दान किया।
अब अरूहरू चाहिँ ट्याक्सीमा आउनेहरू चाहिँ आइपुग्यो पुग्यो नि थाहा थिएन।
इसी क्रम में दान करते हुए हमारे दाता लोग हैं रांची, झारखंड, भारत से अमित कुमार, उनके सपरिवार की तरफ से रु 250 रुपया इस मंदिर के नाम पर दान उपलब्ध किया।
हामी स्कुटीमा आउने चाहिँ आइसक्यौँ यहाँ छजना। अरूहरू चाहिँ अब कता छ भेटेर आइसक्यो। यस्तो छ यहाँनिर दर्शन गर्नुपर्ने रहेछ मन्दिर पनि
इसी क्रम में दान उपलब्ध करते हुए हमारे दाता लोग हैं तुलसी घिमिरे सपरिवार, हुसैन गाउँपालिका, ललिता।
यस्तो छ है। यहाँनिर चाहिँ हाम्रो केटीहरूसँग भेट भइसकेको छ सारङकोटमा। यतातिर यस्तो उफ्रिने कार्यक्रम गर्दैछ।
यानी कैलाश शर्मा जी के सपरिवार की तरफ से टोटल 702 रुपये दान उपलब्ध किया।
हेलो केटीहरू, के छ? डान्स करना है, पार्टी करना है। ए यसरी चाहिँ यहाँनिर चाहिँ यस्तै गणेश भगवानको मन्दिर माथि, यहाँनिर वालमा यस्तो।
आगामी सोमवार शाम को होने वाली महाआरती कार्यक्रम में स्पेशली करता पंचवस्त्री करता के रूप में सहभागी होते हुए कैलाश मिश्र बादशाह होते हुए इस मंदिर के नाम पर महाआरती की तरफ से।
सारङकोटमा चाहिँ फाइनली हामी चाहिँ आइसकेको छौँ। अब भिडियो हल्का क्लिक क्लिक गर्नु परिहाल्यो होइन, तपाईँहरूलाई अब देखाउनु पऱ्यो नि त अलिअलि त। यतिको चाहिँ फोटोग्राफर हुनुपर्ने हुन्छ।
पर्यो।
ओ my God, यतिको हिरोनी चाहिँ हुनुपर्ने हुन्छ। के हो यो फिरिक र फाराक यस्तो छ है। Hello hello hello, why zebra turning? Hello ma'am,
आँखाभरि आँसु आयो।
उहाँ त को मान्छे। हेलो बेबी सानी, यता हिरोनीहरूको फोटोग्राफर हुँदैछ। फाइनली हामी चाहिँ यहाँ डाँडामा आइसकेँ, घाम आइसकेछ। यहाँनिर सबजना फोटो खिच्दैछ, दामी दामी रमाइलो। यहाँनिर चाहिँ गणेशको भगवान्, माथि भ्यू अझै जान बाँकी छ। हामी यहाँ फोटोमै व्यस्त छौँ है। त्यसो यहाँनिर हामी चाहिँ यो टावरमा गएर यहाँको भ्यू हेर्दैछौँ है। यहाँबाट आज चाहिँ हल्का मौसम अलिकति सफा रहेन, त्यही पनि दामी चाहिँ। जाँदैछौँ माथि, यहाँबाट छिरेर हामी तिनजना चाहिँ माथिबाट के देखिन्छ है म तपाईँहरूलाई देखाउँछु। गोल गोल घुमेर जानुपर्ने हो, अनि जाँदैछु। पोखराको भ्यू, जङ्गल सबै बस्ती उता। यहाँबाटको भ्यू चाहिँ यस्तो छ है। टावरमा झरेर पनि आइसक्यौँ। अब हामी चाहिँ तल जाँदैछौँ। तल होइन, यहाँ तल राम्रो छ अरे।
फाइनली अब हामी चाहिँ माथि पुगेर नै भ्यू हेरेर नि आइसक्यौँ। अलिअलि भ्यू पनि मैले क्लिक क्लिक गरेँ, दामी छ, दामी दामी भ्यू हेर्नको लागि चाहिँ।
यस्तो एलर्जीले
अनि अब हामी चाहिँ तल सबैजनाले बोलाइरहेछ नि त, अनि तल पनि हल्का भिडियो बनाउँदै बनाउँदै रमाइलो गर्दै गर्दै फर्किँदैछौँ।
गाइस
गाइस के छ तिम्रो भनिदेऊ नि त, कस्तो लाग्यो?
एकदम दामी छ यहाँ
दामी छ?
दामी छ, सबैजना घुम्न आउनु।
खै यहाँ चाहिँ हामी चाहिँ यहाँनिर सबजना हेरेर घुमेर
दिदी नाम आउनु।
अब फर्किँदैछौँ, किनभनेदेखि अर्को ठाउँमा नि हामी जाने भनिरहेको छौँ नि त, त्यही भएर यहाँबाट तल झरेर गेट बाहिर गरेर अनि फेरि यतापट्टिको अर्को भ्यूमा नि जाने भनेछौँ। पुग्छु पुग्दैनौँ, जान्छौँ होला। जान चाहिँ कस्तो हुन्छ गाइजहरू सबजना यता र उता भयो क्या, उता कसै उता कसै उता आफ्नो आफ्नो तालमा फोटो भिडियो बनाउने चक्करमा कता कता पुग्यो, तल भेट हुन्छ होला है त। यस्तो छ गाइस, बोस रमाइलो भयो।
रमाइलो
यति उफर पाफर चाहिँ गरेको हो यहाँ चाहिँ आएर।
भिडियो बनाएर
यस्तो चाहिँ यहाँ
उफर पाप
झर्ने बाटोमा चाहिँ यस्तो बेच्न राख्नुहुँदैछ।
बाउजू गइहाल्यो।
झर्दैछौँ है हामी चाहिँ पार्किङमा। हामी चाहिँ माथि पुगेर रमाइलो गरेर फोटो खिचेर हल्का क्लिक क्लिक गरेर झर्दैछौँ। फाइनली म चाहिँ यसरी है यसरी हराएँ, अर्को बाटो आउनुपर्ने अर्को ठाउँमा आएर फेरि उकालै जाँदैछु। तल अर्को बाटो आएछ क्या, उताबाट झर्नुपर्ने छ, यताबाट झरेर उनीहरू चाहिँ सबै झरिसक्यो, फोन गरेको रहेछ, म चाहिँ जाँदैछु है गाइजहरू। हामी चाहिँ फेरि यहाँनिर चाहिँ दामी यो घरमा फोटो खिच्न भनेर आउँदैछौँ। यहाँनिर चाहिँ आउँदैछ सबजना। हेलो हेलो, कहाँ हिँडेको? धेरै दुःख दिएँ आज हामीले। यसो चाहिँ सबजना आउँदैछ।
हेलो
के छ सियानी, कहाँ गएर आयौ?
हामी त लुखुर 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 डुलेर आएको रे, सारनकोट घुमेर आएको रे।
फाइनली फाइनली हेर दामी भ्यू देखाएँ यहाँबाट।
लास्टै दामी यार, अलि तल जानु भन्दै थियो।
हामी चाहिँ यहाँ नजिक आएर यो सानो सानो भन्ज्याङमा चाहिँ आएर फोटो खिचेर भिडियो बनाएर सर्लाकै अब चाहिँ फर्किन लागेको। यहाँ नजिक यस्तो छ, फिरिक फाराक सबजना भ्यू बनाउँदैछ, कसैले फोटो खिचेर भिडियो गर्दैछ। यहाँ चाहिँ टक्कै यति रहेछ कि स्पेस फोटो खिच्ने। अनि अब चाहिँ हामी फर्किँदैछौँ फेरि। केटी हो, उफ्रिने पाफ्रिने कार्यक्रम गर्नु होला। हामी चाहिँ गयौँ। हामी चाहिँ यहाँ नजिक घुमेर पनि फोटो खिचेर पनि रमाइलो गरेर नि फर्किसक्यौँ। अब चाहिँ हामी धेरै बेर भयो नि त, अनि अब जाँदैछौँ। अब त लाराक लुरुक भएछ हौ। सिँढी सिँढी छ उकालोमा, यी फोटो खिच्ने चक्करमा चाहिँ गुरुरु झरिहाल्यो है। यहाँ चाहिँ हामी तलको भन्ज्याङ भन्दा चाहिँ यहाँनिर सानो चिटिक्क चिटिक्क परेको प्लेस देखेको थियो हामीले, त्यही भएर यहाँनिर आएर अनि फोटोहरू खिच्यौँ, रमाइलो गऱ्यौँ, दामी दामी भयो मर्निङ। अब चाहिँ हामी फर्केको, घाम पुरै चर्किसक्यो, बिहानै आउन चाहिँ ठिकै छ, अहिले चाहिँ गर्मी सुरु भइसक्यो है, ज्याकेट लगाएर आएको मान्छे यस्तो छ। रेडी भइसक्यो अब हामी जानको लागि। हेलो हेलो, को होला, किन नबोलेको?
ओहो को होला हेर्छु न, तब गए है हो क्या।
फाइनली अरूहरू चाहिँ गइसक्यो, अब हामी चाहिँ जाँदैछौँ। म तल पुगिन्जेल भिडियो बनाउँछु ल।
ल ल ल
अब हामी चाहिँ हिँडेको है यहाँबाट, घाम पुरै चर्किसक्यो। अब चाहिँ हामी जाँदैछौँ ओह्रालोमा। ओह्रालोमा अलिक अप्ठ्यारो हुन्छ भिडियो बनाउनलाई, बनाइहाल्यो भने क्लिक क्लिक बनाउँदैछु है त।
ल टाइम लाग्यो।
हामी चाहिँ झर्दैछौँ माथि पुगेर नि। फेवाताल चाहिँ जहिले मैले फेवाताल देखाउने बेला पनि रुख आउँछ। झर्दैछौँ है हामी चाहिँ यहाँ तल। अरूहरू चाहिँ जाने कसै ट्याक्सीमा छ नि त, त्यसले गर्दा सबैजना चाहिँ छैनौँ। हामी चाहिँ सरर माथि पुगेर